अध्याय 5। शीर्षक नामान कुष्ठरोगबाट निको भएका। नामान अरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। अब अरामका दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकर्नी गर्थे। त्यसले आफ्नी मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। अरामका राजाले जवाब दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। इजरायलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईले किन आफ्ना लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिनेछ होला। के दमस्कसका अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनीहरूलाई आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन किन नगर्ने? यसैले उनी तल ओर्लेर परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्युँ भयो, जवान केटा जस्तो भयो। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाब दिए, जीवित परम प्रभु जसको सेवा म गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्।
किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदानहरू चढाउने छैन। तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई रक्षा गरून्। जब मेरा मालिक रिम्मोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ र उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु, तब त्यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, मेरा मालिकले त यी अरामी नामानलाई उनले ल्याएका चिज नलिएर सजिलैसित पठाए। परमप्रभुको जीवनको शपथ खाएर म भन्दछु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु। यसैले गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न उनलाई आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिक छ? गेहजीले जवाब दियो, सबै ठिक छ। मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोर लुगा दिनुहोस्। नामानले भने, निश्चय दुई तोडा लैजाऊ न। उनले गेहजीलाई ती लान ढिप्पी गरे। अनि उनले ती दुई तोडा चाँदी र दुई जोर लुगा दुईवटा थैलामा बाँधिदिए। उनले आफ्ना लुगा एकजना नोकरलाई ती दिए र ती बोकेर उनीहरू गेहजीको अघि अघि हिँडे। जब गेहजी डाँडामा आइपुग्यो, तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गरेर उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहजी, तँ कहाँ गएको थिइस्? गेहजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दागबारीहरू, भेडाबाख्राहरू, गाईगोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो।